नमस्कार दर्शकवृन्द, दरै मिडिया हाउसमा स्वागत छ। आजबाट यही ठाउँबाट चाहिँ बाटो भत्किएको पाइयो। धुलो चाहिँ गतिलै खाइएला जस्तो छ। धुलो यहीँबाट सुरु भयो र यो नागढुङ्गाको ओह्रालो सुरुङ मार्ग म जाँदैछु। सुरुङ मार्गको अवस्था के छ भनेर चाहिँ म हेर्न जाँदैछु र अहिले चाहिँ यो ओह्रालो झर्दैछु भर्खरै। यहाँ यो ठाउँमा यसरी चाहिँ कामहरू भइरहेको छ। यसरी कामहरू भएको छ। यो हजुरहरूले देख्न सक्नुहुन्छ। यो पानी नपरेको बेलामा चाहिँ धुलो एकदम मजाले उड्ने भएको कारणले यहाँ हिँड्न अलि सास्ती नै हुन्छ र अहिले चाहिँ पानी परेको भएको कारणले चाहिँ पानी हिजो अस्तितिर पानी परेको भएको कारणले पानीको कारणले चाहिँ यो धुलो खासै उडेको छैन र ट्याङ्करले पनि अलिअलि पानी हाल्ने भएको कारणले धुलो अलिकति कम उडिरहेछ, अरू बेलाभन्दा अलिकति कम छ। र बाटो चाहिँ पुरै भत्काइएको छ दर्शकबिन। सुरुङ मार्गदेखि यहाँ माथिसम्म चाहिँ पुरै भत्काइएको छ। यही अवस्था मैले देखेँ अहिले तत्काल हेर्दाखेरि। हेरौँ अगाडि चाहिँ के छ अवस्था। अगाडिको बाटो त यसरी देखिँदैन, अगाडि के आउँदैछ यो देखिँदैन भने जानु हुँदैन। अब देखियो नि, अब चाहिँ जानु मिल्छ। त्यो गाडीले बोलाउँदा पनि हुन्थ्यो, अब त्यो गाडीले कुरो नबुझे जस्तो छ। ठिकै छ, केही छैन। हामी आफूलाई विश्वास भइसकेपछि बल्ल ओभरटेक गर्ने। यस्तो बाटोमा यत्तिकै ओभरटेक गर्ने, पेल्ने त्यस्तो गर्नु हुँदैन, किनभने अलिकति स्पिडमा आएको गाडी, स्पिडको बानी परेको गाडी हुन्छ, यहाँ हतार हुन्छ मान्छेलाई। स्पिडमा बानी परेको, कुद्दा कुद्दा छिटो छिटो कुद्ने बानी परेको गाडी यहाँ आएर बिस्तारै कुद्न चाहिँ धेरै समस्या पर्छ। त्यसैले आफ्नो लेनमा बिस्तारै कुद्ने, ओभरटेक गर्ने हो भने सडकको अवस्था के छ अगाडिसम्म राम्रोसँग देखियो भने बल्ल चाहिँ ओभरटेक गर्ने हो, होइन भने ओभरटेक गर्न सकेसम्म राम्रो हुँदैन, बरु बिस्तारै जान चाहिँ ठिक हुन्छ। यसरी यो साइड साइडमा यो नालीको राखिएको छ, नाली राखिएको छ यो सेट गर्नको लागि, नालीहरू सेट गर्नको लागि। र यो बाटो बनाउने टिप्परहरू सबै बाटो बनाउनको लागि चाहिने टिप्पर गाडीहरू सबै यो ठाउँमा छ। यो भिडियो पनि लामो होला जस्तो लाग्यो यो पाराले त। पहिला त सरर कुदिन्थ्यो, अलि चाँडै हुन्थ्यो। यो अवस्थाले गर्दा अलिकति भिडियो लामो होला जस्तो लाग्यो। म धेरै काट्छु है, बिचबिचमा म काट्छु। सडकको अवस्था यस्तै नै हो लगभग। यसरी पिचको लागि दर्शकवृन्द तयारी बनाइएको छ यो बाटो। यो पेलिसकिएको हो, तर चाहिँ उकालो आउने सवारी साधनहरूले र ओह्रालोमा पनि लोड गाडीहरू जाँदाखेरि यो लोड गाडीले अलिकति बिगारेको जस्तो अवस्था छ, तर त्यस्तो विधि समस्या छैन यसमा। यो मिलाइसकिएको छ र अब यहाँ पनि कालोपत्रे हुन लागेको जस्तो पो देखेँ मैले। अब यो कालोपत्रेको लागि पुरै तयारी भयो जस्तो लाग्यो। यहाँ पनि कालोपत्रेको दृश्य देख्न पाइने भयो दर्शकबिन। यसरी धुलो उडाउने काम भइरहेछ भनेपछि अब धुलो त्यसै उड्दैन, धुलो उडाउनको लागि चाहिँ कालोपत्रे हुनु पर्यो। हो, यो काम भइरहेछ दर्शकबिन अहिले। अब हामी हेर्छौँ यहाँ कहाँनिर के के भइरहेको छ। अहिले सवारी साधन उता कुनाबाट पठाइएको छ, एक साइडमा सवारी साधन कुद्ने, अर्को साइडमा कालोपत्रे गर्ने भनेर चाहिँ अब यसरी कामहरू भइरहेको छ दर्शकबिन। अब चाँडै नै यो बाटोहरू कालोपत्रे भएर लगभग अर्को हप्ता म आउँदाखेरि चाहिँ यो कालोपत्रे धेरै नै भइसकेको हुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ यहाँ माथि उकालोसम्म चाहिँ कालोपत्रे भइसकेको हुन्छ जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि। अब हेरौँ के हुन्छ, त्यो त हेर्नै बाँकी छ। तर चाहिँ जोडतोडका साथ काम गरिएको देखिएको छ दर्शकबिन। यी भाइहरूले यहाँ यसरी काम गरिराख्नु भएको छ। सवारी साधनहरू रोकियो, रोकिए पछाडि सवारी साधन रोकिए पछाडि मलाई चाहिँ अगाडि पठाउनु भयो। लाग्यो यता यो जाम भएको कारणले हामीलाई चाहिँ यता पठाउनु भयो। र बाटो चाहिँ एक लेन मात्रै बाँकी रहेछ है, एक लेन मात्रै बाँकी भएको कारणले अब सवारी साधन यता टेक्छ। ल यताबाट जानुहोस् भन्नुभयो। अब हामी लाग्यौँ है बिस्तारै। तर यसले त खासै गतिलो त गर्दैन, यो फलाममा टाँसियो भने टाँसिया टाँसिया हुन्छ फेरि। ठिकै छ, अब केही नहोला नि त, टायरहरू नबिग्रेला। अनि यसरी चाहिँ अब यो कालोपत्रेको काम भइरहेछ दर्शकबिन। अब मैले देखाइसकेँ हजुरहरूलाई सबै यो कामहरू जति भएको छ यसरी भइरहेछ। यो सडकमा कालोपत्रे गर्न काम गर्नको लागि धेरै गाह्रो छ, किनभने सवारी साधन पनि चल्नै पर्यो, काम पनि गर्नै पर्यो। र दिउँसो पनि कुद्ने, राति पनि कुद्ने, कतिखेर काम गर्ने। त्यो भएको कारणले अलिकति समस्या देखियो। ठिकै छ, केही छैन, काम हुँदैछ, राम्रोसँग काम हुँदैछ। र हाम्रो यात्रा भनेको यही सुरुङ मार्गसँग, यो सुरुङ मार्गसम्म हो। यो पिच भइसकेको छ दर्शकबिन, यहाँसम्म चाहिँ कालोपत्रे भइसकेको रहेछ। अब यस्तो दामी बाटो बन्छ नि यहाँ, यस्तो दामी बन्छ नि, यो कुरै नहुने कि दर्शकबिन। कुदाउन यति मजा आउँछ नि। जब सुरुङ मार्गबाट ठुल्ठुला गाडी कुद्छ नि, दुई पाङ्ग्रे गाडी कुद्नको लागि यो माथिको बाटो, यो हामी अहिले कुदिरहेको बाटो दुई पाङ्ग्रेको लागि मात्रै भनौँ न, किनभने अरू गाडी सुरुङ मार्गबाट जाने भएपछि त दुई पाङ्ग्रे चाहिँ भित्र जान पाइँदैन। भित्र जान नपाएपछि यो बाटो त हाम्रै हो नि, दुई पाङ्ग्रे जो जो चलाउनुहुन्छ उहाँहरू जो हुनुहुन्छ नि, यो माथिको बाटो भनेको हाम्रो, हामी जो दुई पाङ्ग्रे सवारी साधन छ नि, अनि उहाँहरूको यस्तो दामी हुन्छ नि यो बाटो सरर कुद्नको लागि। त्यो कुरो गरेर साध्यै छैन। अब त्यो यसो सोच्नु न कस्तो हुन्छ अब त्यो अवस्था छ। अब यहाँ पिच गर्नको लागि यहाँ पनि धुलोहरू उडाइसकिएको छ। यहाँ तल ढलान हो, ढलान पछाडि फेरि पिच, त्यो तरिकाले चाहिँ ढलान भइरहेको बाटोको कालोपत्रे भइरहेको छ दर्शकबिन। यहाँ चाहिँ अब पुरै जालीहरू लगाइसकिएको छ है, यो पुरै डाँडामा पुरै। ल हेर्नुहोस्, यसरी चाहिँ मैले देखाएँ भित्र झिलिमिली यो कालो जालीहरू मजाले जाली लगाइएको छ। यो अवस्थामा छ भने यता भित्र झिलिमिली छ, झिलिमिली यसरी चाहिँ देख्न सकिन्छ दर्शकबिन। यहाँ पनि कालोपत्रे भइसक्यो, आउने बाटो बाँकी छ, जाने बाटो कालोपत्रे भइसक्यो यहाँ पनि। अब दसैँसम्म गाडी कुद्दैन भनेर कसले भन्ने ल, हजुर आफै भन्नु होला, कुद्छै कुद्दैन हजुरलाई के लाग्यो? मेरो विचारमा चाहिँ कुद्छ है। ल हेर्नु, अब फर्किने बाटो मात्रै बाँकी छ। अनि यो बाटोमा गाडी कुद्दैन भनेर चाहिँ हल्ला मात्रै गरेर भएन नि त, गाडी त कुद्छ नि, काम भइरहेछ। कामको स्पिड हेर्ने नि, अरू कुरो केही पनि दायाँ बायाँ हेर्ने नै होइन नि। हामीलाई चाहिएको भनेको काम हो, कामको स्पिड हेर्ने, काम हेर्ने हो। धमाधम पिच भइरहेछ, उता बलम्बुमा भयो। अब मैले फेरि अर्को यता आउटपास यो सुरुङ मार्गबाट निस्किने ठाउँमा पनि म देखाउने छु। अनि त्यति हेरेपछि त सब थाहा भइहाल्यो नि, अब बाँकी के काम रहेर भने अलिअलि दुई चारवटा काम बाँकी होला, त्यो कुरा अब बिस्तारै हुँदै जान्छ, त्यो कुराहरू मिलाउँदै जाने हो, त्यसमा कुनै समस्या छैन। अब यहाँ मैले एउटा पुलको अपडेट लिन्छु, अनि त्यस पछाडि यो पुलमा पनि ढलान भइसक्यो, यो बिचको भागमा ढलान भइसक्यो। अब साइड साइडमा यो वालहरू उठाउनु बाँकी छ दर्शकबिन, यसरी ढलान भइसकेको छ। यो पुल बाँकी हो। अब यो भएन भने सुरुङ मार्गमा अलिकति समस्या हुने थियो, तर चाहिँ अब यो भइसके पछाडि चाहिँ अब सुरुङ मार्गको लागि केही पनि समस्या हुनेवाला छैन, केही पनि समस्या हुँदैन। त्यो भएको कारणले मैले चाहिँ यो भिडियो देखाएँ हजुरहरूलाई। हजुरलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्छ भने हजुरहरूले लाइक गरिदिनु होला, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै यो भिडियोबाट म आज बिदा हुन चाहन्छु। नमस्कार।